नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म वैकुण्ठ गिरी। विश्वभर कोरोना भाइरसको महामारीको कारण 64,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ र 12 लाख भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। अब कोरोना भाइरस विरुद्ध लड्न विश्वले के तयारी गर्दैछ र के गर्नु पर्ला, अब कुन देशको अवस्था आजको मितिमा कस्तो छ, यो सबै विस्तृत खबरसहित आज म यहाँहरूको बीचमा उपस्थित भएको छु। कोरोना भाइरसको महामारीले अमेरिका, इटली, स्पेन र फ्रान्समा निकै ठुलो संकट देखा परेको छ। यी देशहरूमा मानिसहरूको दैनिक मृत्युदर निकै ठुलो संख्यामा बढेको छ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरसले अहिलेसम्म अथवा चैत 23 12 बजेसम्म 63,894 जनाको ज्यान लिइसकेको छ। त्यसैगरी अहिलेसम्म कुल 11,82,000 भन्दा बढी संक्रमित भएका छन्। अर्थात् 64,000को मृत्यु भइसकेको छ भने 12 लाखको हाराहारीमा संक्रमितहरू फेला परिसकेका छन्। संक्रमित मध्ये 2,44,000 भने निको पनि भएका छन्। तर उपचाररत 8,74,000 मध्ये करिब 42,000को अवस्था अहिले पनि निकै गम्भीर अवस्थामा रहेको बताइएको छ। सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिकामा कुल संक्रमितको संख्या 3,00,600 भन्दा बढी पुगिसकेको छ। त्यस्तै एकै दिनमै अमेरिकामा 23,664 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ भने झन्डै 1000 जना भन्दा बढी मानिसहरूको मृत्यु पनि भएको छ। अमेरिकामा अहिलेसम्म संक्रमणका कारण मृत्यु हुनेको संख्या 8,157 भन्दा माथि क्रस गर्दैछ। त्यस्तै शनिबारै मात्रै फ्रान्समा सबैभन्दा बढी 1,053 जनाको मृत्यु भएको छ भने त्यही संक्रमित हुनेको संख्या 82,900 पुगेको छ। मर्नेको संख्या 7,560 पुगेको छ। यसरी विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसले विश्वका महाशक्ति देशहरूलाई भने तहस नहस बनाएको छ। आर्थिक रूपमा मात्रै नभई मानवीय रूपमा पनि यी देशहरू महासंकटको घडीतिर फर्कँदै गएका छन्। सबैभन्दा धेरै मृत्यु आजको मितिमा इटलीमा भएको छ। इटलीमा एकै दिन 681 जनाको मृत्यु भएको छ भने कुल मृतकको संख्या 15,362 पुगिसकेको छ। त्यहाँ संक्रमितको संख्या 1,24,632 पुगेको छ। उता स्पेनमा पनि एकै दिन 546 जनाको मृत्यु भएको छ। यो सहित स्पेनमा मर्नेको संख्या 11,744 पुगेको छ। त्यसैगरी चीनमा मर्नेको संख्या जम्मा 3,226 पुगेको छ, किनभने चीनले कोरोना भाइरसको महामारीलाई नियन्त्रणमा लिएको घोषणा गरिसकेको छ र चीनमा मृत्यु हुनेको संख्या एकदम कम रहेको छ। नियन्त्रणमा आइसकेको भनिए पनि चीनमा 19 जना नयाँ संक्रमित भेटिएका छन् भने 4 जनाको मृत्यु भएको छ। चीनमा अहिले पनि 1558 जनाको उपचार भइरहेको छ। त्यहाँ कुल संक्रमितको संख्या 81,639 रहेको थियो। छिमेकी मुलुक भारतमा पनि अहिलेसम्म 3,082 जना भन्दा बढी संक्रमित भएका छन् र 86 जना भन्दा बढीको मृत्यु भइसकेको छ। आज हामीले यो डाटासहित तपाईहरुलाई खबर प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। विश्वभर महामारीको रूपमा पैदा भएको कोरोना भाइरसको उपचारको भने अझै पनि गति लिन सकिरहेको छैन। धेरै मानिसहरूलाई संक्रमण भएको वा नभएको संक्रमण किट टेस्ट गरिए पनि उनीहरूमा नेगेटिभ र पोजिटिभ बाहेक अर्को कुनै उपचारको विधि नरहेको बताइएको छ। डाक्टरहरूले नेपालमा दिएको सुझाव अनुसार संक्रमित भएको अवस्थामा कोरोना पीडितहरूले तातो पानी खानु अथवा झोलिलो पदार्थ खाएर घरमै आराम गर्नु भनिएको छ। घरमा आराम गर्नु बाहेक यसको अर्को कुनै विकल्प नभएको कारण बाहिर सडकमा नहिँड्न पनि आग्रह गरिएको छ। कोरोना भाइरसको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने नयाँ संक्रमण भएका कारण पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्न नदिन पनि आग्रह गरिएको छ। यस्तो आग्रहलाई आम नागरिकले कसरी लिन्छन् र त्यसलाई कसरी कार्यान्वयन गर्छन् भन्ने कुरा भने निकै चुनौतीको रूपमा रहेको छ। आम नागरिकलाई विश्वभर यति बेला लकडाउन गरी देशलाई नै पुरै लकडाउनमा राखिएको छ। लकडाउनमा राखिएको विश्वको अवस्थाबारे पनि हामीले सूचना केन्द्र युट्युब च्यानल मार्फत विभिन्न समयमा खबर प्रसारण गरिरहेका छौँ। विभिन्न खबर सामग्रीहरूमा हामीले तपाईहरुलाई कोरोनाबाट बच्ने उपायहरूको बारेमा पनि जानकारी गराइरहेका छौँ। कोरोना भाइरसको जोखिमबाट बच्न हरेक पल तपाई तयारी अवस्थामा रहनुहोला। खबर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म वैकुण्ठ गिरी। विश्वभर कोरोना भाइरसको महामारीको कारण 64,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ र 12 लाख भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। अब कोरोना भाइरस विरुद्ध लड्न विश्वले के तयारी गर्दैछ र के गर्नु पर्ला, अब कुन देशको अवस्था आजको मितिमा कस्तो छ, यो सबै विस्तृत खबरसहित आज म यहाँहरूको बीचमा उपस्थित भएको छु। कोरोना भाइरसको महामारीले अमेरिका, इटली, स्पेन र फ्रान्समा निकै ठुलो सङ्कट देखा परेको छ। यी देशहरूमा मानिसहरूको दैनिक मृत्युदर निकै ठुलो सङ्ख्यामा बढेको छ। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरसले अहिलेसम्म अथवा चैत 23 12 बजेसम्म 63,894 जनाको ज्यान लिइसकेको छ। त्यसैगरी अहिलेसम्म कुल 11,82,000 भन्दा बढी संक्रमित भएका छन्, अर्थात् 64,000 को मृत्यु भइसकेको छ भने 12 लाखको हाराहारीमा संक्रमितहरू फेला परिसकेका छन्। संक्रमित मध्ये 2,44,000 भने निको पनि भएका छन्, तर उपचाररत 8,74,000 मध्ये करिब 42,000 को अवस्था अहिले पनि निकै गम्भीर अवस्थामा रहेको बताइएको छ। सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिकामा कुल संक्रमितको संख्या 3,00,600 भन्दा बढी पुगिसकेको छ। त्यस्तै एकै दिनमै अमेरिकामा 23,664 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ भने झन्डै 1000 जना भन्दा बढी मानिसहरूको मृत्यु पनि भएको छ। अमेरिकामा अहिलेसम्म संक्रमणका कारण मृत्यु हुनेको संख्या 8,157 भन्दा माथि क्रस गर्दैछ। त्यस्तै शनिबारै मात्रै फ्रान्समा सबैभन्दा बढी 1,053 जनाको मृत्यु भएको छ भने त्यही संक्रमित हुनेको संख्या 82,900 पुगेको छ। मर्नेको संख्या 7,560 पुगेको छ। यसरी विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसले विश्वका महाशक्ति देशहरूलाई भने तहस नहस बनाएको छ। आर्थिक रूपमा मात्रै नभई मानवीय रूपमा पनि यी देशहरू महासङ्कटको घडीतिर फर्कँदै गएका छन्। सबैभन्दा धेरै मृत्यु आजको मितिमा इटलीमा भएको छ। इटलीमा एकै दिन 681 जनाको मृत्यु भएको छ भने कुल मृतकको संख्या 15,362 पुगिसकेको छ। त्यहाँ संक्रमितको संख्या 1,24,632 पुगेको छ। उता स्पेनमा पनि एकै दिन 546 जनाको मृत्यु भएको छ। यो सहित स्पेनमा मर्नेको संख्या 11,744 पुगेको छ। त्यसैगरी चीनमा मर्नेको संख्या जम्मा 3,226 पुगेको छ, किनभने चीनले कोरोना भाइरसको महामारीलाई नियन्त्रणमा लिएको घोषणा गरिसकेको छ र चीनमा मृत्यु हुनेको संख्या एकदम कम रहेको छ। नियन्त्रणमा आइसकेको भनिए पनि चीनमा 19 जना नयाँ संक्रमित भेटिएका छन् भने 4 जनाको मृत्यु भएको छ। चीनमा अहिले पनि 1558 जनाको उपचार भइरहेको छ। त्यहाँ कुल संक्रमितको संख्या 81,639 रहेको थियो। छिमेकी मुलुक भारतमा पनि अहिलेसम्म 3,082 जना भन्दा बढी संक्रमित भएका छन् र 86 जना भन्दा बढीको मृत्यु भइसकेको छ। आज हामीले यो डाटासहित तपाईहरुलाई खबर प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। विश्वभर महामारीको रूपमा पैदा भएको कोरोना भाइरसको उपचारको भने अझै पनि गति लिन सकिरहेको छैन। धेरै मानिसहरूलाई संक्रमण भएको वा नभएको संक्रमण किट टेस्ट गरिए पनि उनीहरूमा नेगेटिभ र पोजिटिभ बाहेक अर्को कुनै उपचारको विधि नरहेको बताइएको छ। डाक्टरहरूले नेपालमा दिएको सुझाव अनुसार संक्रमित भएको अवस्थामा कोरोना पीडितहरूले तातो पानी खानु अथवा झोलिलो पदार्थ खाएर घरमै आराम गर्नु भनिएको छ। घरमा आराम गर्नु बाहेक यसको अर्को कुनै विकल्प नभएको कारण बाहिर सडकमा नहिँड्न पनि आग्रह गरिएको छ। कोरोना भाइरसको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने नयाँ संक्रमण भएका कारण पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्न नदिन पनि आग्रह गरिएको छ। यस्तो आग्रहलाई आम नागरिकले कसरी लिन्छन् र त्यसलाई कसरी कार्यान्वयन गर्छन् भन्ने कुरा भने निकै चुनौतीको रूपमा रहेको छ। आम नागरिकलाई विश्वभर यति बेला लकडाउन गरी देशलाई नै पुरै लकडाउनमा राखिएको छ। लकडाउनमा राखिएको विश्वको अवस्थाबारे पनि हामीले सूचना केन्द्र युट्युब च्यानल मार्फत विभिन्न समयमा खबर प्रसारण गरिरहेका छौँ। विभिन्न खबर सामग्रीहरूमा हामीले तपाईहरूलाई कोरोनाबाट बच्ने उपायहरूको बारेमा पनि जानकारी गराइरहेका छौँ। कोरोना भाइरसको जोखिमबाट बच्न हरेक पल तपाईँ तयारी अवस्थामा रहनुहोला। खबर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।